यस कार्यक्रमको लागि हामीलाई सभापतिको आवश्यकता पर्दछ। तसर्थ सभापतिको निम्ति यस कटुवाल हातेमालो एकता समाज नेपालको अध्यक्ष श्री नगेन्द्र कटुवालज्यूलाई यस सभाको सभापतित्व आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कटुवाल सेवा समाज केन्द्रीय कार्यालय काठमाडौँका अध्यक्ष श्री गोपाल कटुवालज्यू आउनुभएको छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन र उहाँलाई यसमा स्वागत गरिदिनु हुन म सभापतिज्यूलाई निमन्त्रणा गर्दछु। प्रतिनिधि पनि उपस्थित हुनुभएको छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। परामर्श गऱ्यौँ, छलफल गऱ्यौँ। हामी कार्यक्रमको औपचारिक रूपमा प्रवेश गरिरहेछौँ। अब हामी सम्पूर्ण हाम्रा ज्ञात अज्ञात सहित धन्यवाद। अब हामी राष्ट्रिय गान
प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो राष्ट्रभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
राष्ट्रिय गानलाई मनबाट
विदेशमा रहनुहुने सम्पूर्ण देशबाट आफ्नो रोजगारका लागि आफ्नो घरको समस्यालाई लिएर विदेशमा रहनुहुने भाइहरूले यो स्थापना गर्नुभयो। हामी पनि थियौँ त्यहाँ र एउटा संस्था दर्ता गर्ने कुरा त पहिले सुरुमा थिएन, त्यही पनि एउटा समूह सबैसँग हातमा हात हामीले निरन्तरता दिएर आज यस एउटा संस्था दर्ता गर्न सफल भएका छौँ। स्वागत गर्दै मैले धेरै कुरा भनिराख्नु पर्दैन। यस संस्थालाई का अब धेरै सदस्यहरू हुनुहुन्छ, सभापतिज्यू हुनुहुन्छ र आउने पनि राम्रो खालको संस्था बनोस्, समिति बनोस्, त्यही शुभकामना र यहाँलाई स्वागत गर्दै म धेरै कुराहरू राख्न चाहन्न। दुई शब्द गल्ती भए क्षमा माग्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
आज हुन गइरहेको प्रथम साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसै कटुवाल हातेमालो एकता समाजका अध्यक्ष श्री नगेन्द्र कटुवालज्यूलाई यस मञ्चमा आफ्नो भनाइहरू राख्नको लागि हार्दिक अनुरोध गर्दछु।
आदरणीय बन्धुहरू, वास्तवमा कटुवाल थर भएका बन्धुहरूमा एकता हुन र राष्ट्रियता स्तरमा पहिचान प्रदान गर्नु गौरवको विषय हो। विभिन्न ठाउँमा रहनुभएको कटुवाल बन्धुहरूको भेलाले सानो सानो समितिहरूले आफ्नै ढङ्गबाट काम गर्दै आएका पनि छ। जसमध्ये सुनसरी जिल्लामा मात्रै कटुवाल बन्धुहरूको दर्ता भएका वा बिना दर्ता भएका 7वटा संस्थाहरू रहेका छन् र सो संस्थाहरूको आफ्नै जग्गा समेत रहेको छ। ती संस्थाहरू कतिपय त संस्था दर्ता नभएकोले संस्थाको नाममा समेत जग्गा नभएको र संस्थाबाट कुलपूजा तथा देवाली सोही संस्थाको आफ्नो भूमिमा गर्दै आउनुभएको जानकारी गराउँछौँ। गोर्खा जिल्ला हार्मी गाविस वार्ड नम्बर 5 स्थित भूकम्प पीडित एवं शारीरिक रूपमा अशक्त बमबहादुर कटुवाल साथै उहाँकै क्षेत्रमा भूकम्पको चपेटामा परेको विषय विद्यालयको विद्यार्थीहरूलाई केही जिन्सी सहयोग गर्न पहल गर्ने। त्यहाँ चाहिँ हाम्रो बन्धु एकजना हुनुहुँदो रहेछ, उहाँ अपाङ्ग पनि, भूकम्प पीडित पनि। हामीले धेरै ठुलो सहयोग गर्न नसके पनि केही उहाँलाई सहयोगको हात अगाडि बढाएका छौँ। सोही ठाउँमा एउटा विद्यालय रहेछ 3 क्लाससम्मको, त्यो विद्यालयमा हाम्रो कटुवालहरूको छाप परोस् भनेर हामीले केही ब्याग ती बच्चाहरूलाई त्यहाँ 3 क्लाससम्मको सबै विद्यार्थीलाई ब्याग हाम्रो कटुवाल हातेमालोको छाप भएको ब्याग छपाएका छौँ। त्यो हामी केही दिनमै गोर्खा जिल्लामा जाँदैछौँ। यस संस्थालाई यहाँसम्म ल्याउन सल्लाह सुझाव तथा सहयोग गर्नुहुने सम्पूर्ण विदेशमा तथा स्वदेशमा रहनुहुने बन्धुहरूप्रति धन्यवाद दिँदै अझै आउँदा दिनहरूमा सहयोग दिनुहुनेछ। यो संस्थालाई धेरै सल्लाह सुझाव र यो संस्था अनलाइन सिस्टम जन्माउनुहुने देवेन्द्र बाँसुरी माइला कटुवाल दुबईमा हुनुहुन्छ, चन्द्र कटुवाल, त्यस्तै बेनुमाया कटुवाल, त्यस्तै इजरायलमा हुनुहुन्छ हाम्रो पायल कटुवाल जस्ता दिदीबहिनीहरू, सन्देश कटुवाल, गोविन्द कटुवालहरूको जस्तो ठुलो सहयोग छ, उहाँहरूले म भुल्न सक्दिनँ। र मलाई यो संस्था दर्ता गर्नको लागि हाम्रो चेतबहादुर कटुवालले धेरै ठुलो सहयोग गर्नुभएको छ, मेरो टिमले ठुलो सहयोग गरेको छ मलाई, सबै दाजुहरू सीताराम दाजुले पनि त्यसै गरी सहयोग गर्नुभएको छ, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अन्तिममा म एउटा कुरो भन्न चाहन्छु, हामीले जे सोचेका थियौँ हाम्रो इतिहास लेखिँदैछ भन्ने थाहा भयो र पहल गर्नुभयो। हाम्रो अग्रज गुरुहरू हुनुहुन्छ, यहाँ अग्रजता हुनुहुन्छ, विज्ञ व्यक्तिहरू हुनुहुन्छ, तर हामीलाई चित्त नबुझेको कुरा अलिकति किताब त लेखियो, हामी जहाँ भेट्दा जसले सोद्धा पनि हामी एउटा जसले जे सोद्धा कटुवाल कतिवटा हुन्छन् भन्दा एउटै भन्नतिर गयौँ, एउटै भन्छौँ अहिले पनि, तर किताबको हेडलाइन्समा चाहिँ 3वटा कटुवाल छन्। त्यहाँ हामीलाई अलिकति चित्त बुझेको छैन। केही विज्ञ व्यक्तिहरूको नागरिकतामा भएको कुरा त्यहाँ लेख्नुपर्ने जरुरी हो कि लाटे कटुवालदेखिको इतिहास साँच्चै तिनटै कटुवाल हुन् कि कटुवाल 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 भन्दै यो अलिकति प्रश्न पारिदिनु हुन हाम्रो आजका प्रमुख अतिथिलाई म जानकारी गराउँछु। र अब आउँदा दिनहरूमा यो हातेमालोले टुटफुट भएका त्यो किताबमा केही छुटेका कुराहरू समेट्नेछ र हामी हाम्रो तर्फबाट सहयोग हुनेछ उहाँहरूलाई भन्दै म फेरि आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
यसै क्रममा शुभकामना मन्तव्य दिने क्रममा अब अतिथिमा कटुवाल कुलवंश प्रतिष्ठानका अध्यक्ष सिद्धिबहादुर कटुवालज्यूलाई आफ्नो केही भनाइहरू यहाँ राख्नको लागि हार्दिक अनुरोध गर्दछु।
यो कटुवाल हातेमालो एकता समाज नेपालले आज यो प्रथम साधारण सभा गरेर कटुवाल कुलवंश प्रतिष्ठानलाई पनि निमन्त्रणा दिएर हाम्रो यस कार्यक्रमको शोभा बढाइदिनु भन्दै भाइले मलाई फोन गर्नुभएको थियो। त्यही अनुसार आयौँ, कार्यक्रम रमाइलो भइराखेको छ। अब मैले यो संस्थालाई एउटा शुभकामना दिनु पर्दाखेरि संस्था अहिलेसम्मको अवस्थामा हेर्दाखेरि धेरै अगाडि बढिराखेको छ र आउँदा दिनहरूमा नि अगाडि बढोस् भन्ने मेरो शुभकामना हो। तर एउटा मलाई खड्केको कुरा के छ भने हामी सुरु सुरुमा जुन जोस जाँगर उत्साह लिएर संस्था दर्ता गर्दै जान्छौँ, संस्था स्थापना गर्छौँ र एक दुई वर्ष समय व्यतीत हुँदै गएपछि संस्था फेरि सेलाउँदै जान्छ, संस्थाको अवस्था ज्यादै नाजुक र कमजोर हुँदै जान्छ। अनि हामी संस्थामा आबद्ध हुने व्यक्तिहरू पनि ग्वालपाटे भएर कहिले कुन संस्थामा, कहिले कुन संस्थामा, कहिले कुन संस्थामा आबद्ध हुन पुग्छौँ, जसले गर्दाखेरि संस्थाहरू चलाउन ज्यादै गाह्रो हुन्छ।
कटुवाल सेवा समाज इलामका सदस्य श्री डम्बर बहादुर कटुवालज्यूलाई छोटो मन्तव्य राख्नको लागि हार्दिक अनुरोध गर्दछु।
बन्धु, दाजुभाइ, दिदीबहिनी, आमा, भाउजू, नाताली, धेरै साइलो सबैलाई म इलामको तर्फबाट नमस्कार। मलाई खुसी लाग्यो, इलाम यहाँबाट निकै टाढै पर्छ, बिहान निकै पानी पर्दै थियो, निकै कुहिरो लागेको थियो, त्यसको लागि चिर्दै चिर्दै यहाँ आइपुगेँ र यहाँ आएर दुई शब्द बोल्ने अवसर मिलाइदिएकोमा पहिलो पक्षतर्फ म आयोजक समितिलाई मुरी मुरी धन्यवाद दिन्छु। यहाँ समयको पाबन्दी साह्रै छोटो हुन्छ, कार्यक्रम अगाडि थाल्नुपर्ने थियो, अलिक ढिलो थालियो, बोल्ने कुरा धेरै हुन्छन्, बोलेर बोल्ने मान्छे पनि धेरै हुन्छन्, पालो पुग्दैन, वा म त पालो पनि पुग्दैन, यसलाई म टाढोको मान्छे पनि, होचो मान्छे पनि, कालो मान्छे पनि भनेर चित्त दुखाएर तर कहिले राखिदिनु भयो, त्यसमा विशेष धन्यवाद। र मलाई खुसी लाग्यो, के खुसी लाग्यो भने एउटा कटुवालहरूले एउटा एकता गर्ने एउटा जमर्को यहाँ गरिएको रहेछ। त्यो जमर्कोलाई हामीले एउटा मूल मन्त्र आज लिनुपर्छ। यहाँ मैले साँच्चै कुरा बोल्ने धेरै कुराहरू छन्, बोल्दा यहाँ कसैलाई तितो पनि हुनसक्ला, कसैलाई मिठो पनि हुनसक्ला। अघि केही कुरा हाम्रा अध्यक्ष महोदयबाट आइसकेको पनि छ। पहिलो कुरा बोल्नुपर्ने कुरा हामी के हो भने हामी कटुवाल हौँ भन्ने कुराहरू हामीले एकताका साथ भन्नुपर्ने, यो हामीले भन्न अलिक सकिरहेका छैनौँ। हाम्रो पुस्तक निस्क्यो, पुस्तक निकाल्ने अग्रजहरू हाम्रो यहाँ हुनुहुन्छ, यसले अघि हाम्रो अध्यक्षज्यूले एकपल्ट प्रकाश पाइसक्नु भएको छ। र अब मलाई के लाग्छ भने हामी कटुवाल कतिवटा पङ्क्तिमा छौँ, हामीले एउटै थर एउटै जात भन्थ्यौँ, अहिले तिन चारवटा जातमा परिणत भयौँ र कुन समूहका सदस्य हौँ त्यो पनि मलाई थाहा छैन। र म केन्द्रीय सदस्य भनेर तपाईँले यहाँ आसन गराइदिनु भयो, धेरै धेरै मुरी मुरी धन्यवाद। तर मेरो पद कहिले गयो मलाई थाहा छैन र कहिलेसम्म पद रहन्छ त्यो पनि थाहा छैन। मैले त्यो विधान हेरेको छुइनँ कि, वा मैले त्यो विधानै पढिनँ कि, वा विधानै नागिसक्यो कि। मेरो आदरणीय अध्यक्षजी यहाँ हुनुहुन्छ, सायद हाम्रो पद जाने बेला भइसकेको होला। म केन्द्रीय सदस्य रहिरहेँ, कस्तो खालको अचम्म मैले पद पाएँ, मैले म छक्क लाग्छ। म पनि एउटा कटुवालको संस्था जन्माउने मान्छे, मैले पनि कटुवालको प्रतिष्ठानको लागि मेरा आदरणीय दाई गोपाल दाईले हेरिदिनु भएको छ। मैले आफ्नै जग्गा, मेरो बहुमूल्य जग्गा दान दिएको छु, कटुवालहरूलाई त्यहाँ कुलपूजा गर्ने ठाउँ दिएको छु। हामीलाई खराब बनायो, हाम्रो राजनीति हामीलाई थाहा छैन। राजनीति भन्ने कुरा समाजसेवा हो, जस्तै हातीमा त्यस्तै हो। तर त्यो कुरा नबुझेर एमाले र काङ्ग्रेसको, माओवादी र राप्रपाको लडाइँले गर्दाखेरि साँच्चै परिवार द्वन्द्व भएको छ। अहिले मेरो गाउँमा तपाईँ जानु भने मैले ढाँट्नु हुँदैन, यहाँ बन्दुकको भेला हो, मेरो आमा बुवा दाजुभाइ हुनुहुन्छ, मेरो एउटा कटुवाल बसेको चियारमा अर्को कटुवाल बस्दैन, कति दुःख लागेको कुरा छ। त्यो दुःख यहाँ आएर म सेयर गर्न आएको हुँ। हाम्रो यदि काहीँ नहोस् यस्ता खालको घटना भनेर म अग्रिम भन्न आएको मात्रै हुँ। म पीडा छ साँच्चै, म अहिले खोजेँ भाडा अर्कासँग मागेर आएको होला, कसरी आएको होला, मलाई यो पीडा भोग्न आएको। त्यसले गर्दाखेरि मलाई लाग्छ हाम्रो कटुवाल कहीँ उठेको हुन्छ भने गाँसा चाहिँ होस्, नसा चाहिँ होस्, चाहे वार्ड अध्यक्ष होस्, त्यसमा पनि भोट जिताउँ भन्ने मेरो धारणा थियो, तर त्यो पाइँदैन रहेछ। मैले अलिकति अलिक अर्कोतिर पाएँ भने त्यो यहाँलाई अन्यथा नहोस्, मेरो पीडा हो। र मलाई लाग्छ आज केन्द्रीय यो एउटा साधारण सभामा हातेमालो संस्थामा आएँ, यसको सदस्यमा हामी कसरी रहनुपर्ने हो, यसका नियमहरू के छन्, यसमा यसको विधान कस्तो छ एकपल्ट हेरौँ र हामी यसमा सदस्य बनौँ र बन्न सकौँ र नेपालमा बस्ने, विदेशमा बस्ने हाम्रा आदरणीय कटुवाल बन्धुबान्धवहरूलाई सहयोग गर्न सकौँ भन्ने भावना पोख्दै र म यसको संस्था जुन हाम्रो इलाम जिल्लामा छैन, अरू अन्य धेरै छन् कटुवालका संस्थाहरू धेरै छन् भएको छौँ, तर कति आधिकारिक छन्, कति आधिकारिक छैनन्। र ती संस्थालाई अब यो संस्थासँग गाँस्नका लागि के के पहल गर्नुपर्छ यसको लागि म यहाँ आएर आज आएँ र पहल गर्दै म यहाँहरूलाई यो एकताका साथ हामी अगाडि बढौँ। मलाई लाग्छ नेपालमा कटुवालहरू मेरो गाउँमा इलाममा लास्टको जातिहरू चाहिँ लोप हुनुपर्छन्, त्यस्तो मलाई लाग्थ्यो। कटुवाल पनि लोप हुनु हो कि भन्ने लागेको थियो, यसो हेर्दा त लोप हुनु होइन रहेछ, हामी धेरै रहेछौँ, तर यो त्यसमा खुट्टा ताना गर्दा गर्दै हामी तल झरेका रहेछौँ भन्ने कुरो बुझ्यो। र अब त्यसो नगर्ने बाचा गर्दै अब यो हातेमालो संस्थाको सदस्य बन्नका लागि अथवा यसलाई विस्तार गर्नका लागि के के प्रावधानहरू छ त्यसको हामी सेयर गरौँ भन्दै म यहाँको अलिकति महत्त्वपूर्ण समय मैले छोडाइलिएँ र मलाई थोरै बोल्ने अवस्था दिँदा मैले अलिक बढी बोलेँ र कति बोल्ने कुरा मेरो अझ धेरै धेरै बोल्ने कुरा छन्, धेरै पोख्ने मन थियो। म यहाँ मलाई के लाग्यो भने मेरा कुन कुन 7.5 दशा 2.5 दशा पनि शान्ति हुन्छ होला, ग्रह शान्ति हुन्छ जस्तो लाग्यो। मेरो धेरै बन्धुहरू भेटेँ, म अब त्यो चाप गर्दिनँ होला। र तपाईँहरू अर्को कुरा मैले अलिकति भन्नै पर्ने कुरा के छ भने यहाँ आदरणीय दाइ हाम्रो कुल पूजाका प्रतिष्ठानका व्यक्तित्वहरू बोलिरहनु भएको छ र हाम्रा आदरणीय कुलका धामीहरू पनि आइरहनु भएको छ। र म कुल पूजा पनि हामी अलिक छुट्टै पेसाले गर्ने मान्छे हौँ। र आदरणीय दाइ मेरो विगत दाइ हुन्छ कुलको धामी, हामी चाहिँ अरूतिर बौकाएर कुल पूजा गर्छन्। बाबा हाम्रो 122 वर्ष अगाडि हाम्रो दोलाखोला कटुवालले कुल पूजा गर्न जानेको थिएन, हामीले नरिवल फुटाएर कुल पूजा गर्छौँ भन्ने यहाँलाई म सूचना सुनाउँदै म मेरो छोटो भनाइलाई यहीँ राख्दै र समग्र नेपालीहरूले अब नेपालभरि कटुवालहरूले चाहिँ बोकाको ठाउँमा हाम्रो एउटा नरिवललाई फुटाएर कुल पूजा गरौँ, एकताका साथ गरौँ भन्ने यहाँहरूसँग बिन्ती बिसाउँदै मैले छोटो कुरा राखेँ। आशीर्वाद माग्दै बिदा हुन्छु। धन्यवाद। सबै कटुवालको जय होस्।
सेवा समिति इनौलाका अध्यक्ष पवन कटुवालज्यूलाई उहाँको आगमन भएको छ। उहाँलाई आएर आफ्नो छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
हामी कटुवालहरूलाई अगाडि बढाउन
भएको छ। यसमा म यस कटुवाल हातेमालो एकता समाजका कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अवश्य पनि हामी कटुवाल बन्धुहरूले यस्ता कार्यक्रम गर्दै गयौँ, यस्तो सङ्गठन बनाउँदै गयौँ भने अवश्य पनि हाम्रो भविष्य उज्जवल रहनेछ। र यो कटुवाल हातेमालो एकता समाजले हामी यत्र तत्र छरिएर रहेका कटुवालहरूलाई हातमा हात समातेर, काँधमा काँध समातेर अवश्य पनि हाम्रा पीडा समस्याहरूलाई केही न केही समाधान गरिदिनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। नेपाल अधिराज्यभरिको एउटा अध्यक्ष छ। नेपाल अधिराज्यभरिका खप्तरी बस्नेतलाई समेटेर एउटा संस्था सङ्गठन खडा गरेर ठाउँ ठाउँमा तपाईँहरू जानुभयो भने जहाँ पनि पुग्छ धर्मशाला भेट्नुहुन्छ। कस्तो धर्मशाला? खप्तरी बस्नेतहरूको छ। तपाईँ चतारामा गएर हेर्नुहोस्, ठुल्ठुलो विकट ठाउँमा गएर हेर्नुहोस्, त्यहाँ पनि उनीहरूले एउटा धर्मशाला खडा गरेर आफ्नो नाम खप्तरी बस्नेत भनेर लेखाएका छन्। त्यहाँ हेर्नुहोस्, त्यहाँ दाताहरूले कसैले 1 लाख, कसैले 5 लाख, कसैले 10 लाख दिएर त्यस्ता त्यस्ता संस्थाहरू खडा गरेर खप्तरीको नाम उच्च राखेका छन्। हामी कटुवालहरूको खै खै हाम्रो काहीँ छ? काहीँ कटुवालहरू बन्धुहरूको नाममा काहीँ एउटा धर्मशाला देख्नु भएको छ? कुनै धार्मिक स्थलमा गएर हेर्नुहोस्, काहीँ छ? किन हामी यति पछाडि छौँ? हाम्रो आदरणीय दाइ यहाँ हुनुहुन्छ, हाम्रो सामान्यमा केन्द्रीय सदस्य गोपाल दाई। अब यो पहल कसले गर्ने? यो पहलको लागि तपाईँ हामी अगाडि बढ्ने कि नगर्ने? दुनियाँभरिका यहाँ यिनीहरूले सुनसरी जिल्लामा हाम्रा 7वटा कटुवाल बन्धु सङ्गठन भनेर अघि हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ। किन यस्तो भइरहेछ? किन हामी एउटा जिल्लाको मात्रै कटुवाल बन्धुहरू समेटिएर एक ठाउँ हुन सकेका छैनौँ? यसको पछाडि के छ? यस कारणले गर्दा हामी कटुवाल बन्धुहरू एक ठाउँमा एकजुट भएर रहनुपर्छ। कटुवाल बन्धुहरूको लागि एउटा जिल्ला समिति बनाउने हामीलाई अति नै आवश्यक छ। यहाँहरूले के भन्नुहुन्छ? बोलिदिनु पर्यो, बनाउने कि नबनाउने? सुनसरी जिल्ला कार्य कटुवाल बन्धु सुनसरी जिल्ला कार्य समिति भनेर हामीले बनाउनै पर्छ, बनाउनै पर्छ। यो कुरो फेरि पनि म गोपाल दाईलाई अनुरोध गर्छु। यसको लागि केन्द्रीय समितिको अध्यक्ष गोपाल कटुवाल यहाँ हाम्रो सामुन्ने हुनुहुन्छ, उहाँले पहल गरिदिनुपर्छ। जय कटुवाल बन्धु।
हालसम्म हामीसँग उपलब्ध भएकाहरूमध्ये सबभन्दा ज्येष्ठ नागरिकहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ। वितरण गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु र सो सम्मान म स्वयं पढ्दैछु र उहाँहरूलाई त्यसपछि दोस्रो उडाई उहाँहरूलाई मिष्टान्न प्रदान गराउन म हाम्रा समितिका सदस्यज्यूहरूलाई अनुरोध गर्दछु। सबैले ताली बजाउन उहाँलाई। यस संस्थाको बारेमा केही दुई शब्द बोल्दै शुभकामना मन्तव्य दिनुहुन म हार्दिक अनुरोध गर्दछु।
आज हामीलाई दसैँ आए भन्दा पनि बढी भएको छ। कारण किन हामी यस्ता पटक धेरै पटक यस्ता भेला भयौँ, धेरै पटक यस्ता कार्यक्रम गऱ्यौँ, फेरि उपस्थित नहुने कुराहरू त अघिकै वक्ता साथीहरूले गरिदिइसक्नु भएको छ। त्यस कारणले यो हातेमालो कार्यक्रम ज्यादै महत्त्वपूर्ण मैले सोचेको छु। हामी केन्द्रीय कार्यालय कार्यक्रममा पनि भयौँ, केन्द्रीय कार्यालय पनि खोल्यौँ, जिल्ला कार्यालय पनि खोल्यौँ, कुल प्रतिष्ठानहरू पनि खोल्यौँ, सारा खोल्यौँ। तर यसले चाहिँ सुनसरीमा बसेर विदेशमा बस्ने मिश्र भाइहरूले गरेका सहयोगले केही कसैलाई राहत पुग्छ कि भन्ने एउटा हामी सम्पूर्ण लगायत र मैले एउटा आशा लिएको छु। यसै पाराको स्थानीय निर्वाचनमा कति ठाउँमा मेयर त नउठ्लान्, वडा अध्यक्षहरू कटुवाल उठ्यो भने हामी कटुवालले त्यसलाई भोट दिँदैनौँ, बरु अर्का पार्टीमा जान्छौँ। किन? हाम्रो त धर्म भइसकेको छ। हामी खेताला नदिँदा त द्याउली छुट्याउँछौँ, धुप छुट्याउँछौँ, पारित्रको पूजा छुट्याउँछौँ भने अन्य कुरामा हामी कस्ता घिनलाग्दा कटुवाल भइसकेका छौँ। हामीलाई के नपुग्दो छ? 601 जनामा एउटा कटुवाल पर्दैनौँ हामी। दुईटा सभापति हुनुभएको छ, प्रेमनारायण प्रेमी र लालबहादुर केसी। उनीहरूले कटुवाल लेख्न लाज भएर प्रेमी र कटुवाल लेख्नु। हेर्नुहोस् त, यहाँ के हामी दमाई हौँ त? के हामी सार्की हौँ त? के मुसाको पुस्मा पुग्छौँ त? तर होइन, हाम्रो इतिहासमा के छ त? हामीले इतिहास पढेका छौँ, हामीले इतिहास हेरेका छौँ। कटुवाल यहाँ मैले पृथ्वीनारायण शाहलाई मकै भुटेर दिएका कुराहरूको कटुवाल लेख्न चाहिँ के
छ त? चोभारको कटुवाल दह, कटुवालले चोभारको डाँडो काटेर भनिदिएको हुनाले कटुवाल दह छ। जगतराम कटुवालका कुराहरू आउँछन्, गम्भीरजङ कटुवालका कुरा आउँछन्। अब कसैले मन पारो भनेर अहिले कटवाल कटुवाल कटुवालका कुरा छ। म अहिले केन्द्रको कुरा पनि अलिक गर्दैछु। हामी यस्तो लाजमर्दो कुरा छ, यत्रा कटुवाल छन्, एउटा वंशावली छैन। हामीले बुहारीलाई काकी भनेर खुट्टा ढोगेका छौँ होला, हामीले काकालाई भाइ भनेर खुट्टा ढोगेका छौँ भने, किनभने हामी सक्षम र जानकार नभएर यी कुराहरू। हामी वंशावली लेख्नका लागि केन्द्रमा जमर्को गरेर एउटा समिति गठन गऱ्यौँ 33-34 जनाको। के गर्ने? एक बोरा आलुमा एउटा दुईटा कुहेको आलुले संसार बिगारे जस्तो गरेर त्यही कुदेर गयो। उनी धनकुटा पुगेका हुन्छन्, ओखलढुङ्गा पुगेका हुन्छन्, निष्क्रिय भएर फिर्केर आउनुपर्छ। त्यो कमजोरी कसको हो? त्यो हाम्रो केन्द्रीय समितिको हो। हामीले नियम।
कटुवाल सेवा समाज केन्द्रीय कार्यालय काठमाडौँका केन्द्रीय सदस्य श्री लीलाबहादुर कटुवालज्यूलाई आफ्नो छोटो मन्तव्य यहाँ प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र म एउटा के पनि जानकारी गराउन चाहन्छु भने म कटुवाल बन्धुको केन्द्रीय सदस्यको हैसियतले पनि र हरिभक्त कटुवाल स्मृति प्रतिष्ठानको सचिवको हैसियतले पनि तपाईँहरू सबैमा सम्मान जाहेर गर्न चाहन्छु र म दुई तिनवटा मात्रै कुरा राख्न चाहन्छु। साथीहरूले गुनासो गरिरहनु भएको छ, कटुवाल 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 लेखेको किताब मैले किनेको छैन, तपाईँहरूलाई खुलेर भनिदिन्छु। मैले त्यही दिन भने म यो किताब किन्दिनँ, मैले किनिनँ। र ऊ कटुवाल बन्धु त्यो हातेमाला समाजले निकालेको किताब यसो हेरेँ, हेर्न त राम्रो छ। अनि टक्क किताब खोल्दैखेरि लुक्दा हाम्रो माण्डव ऋषिको चाहिँ फोटो छ। यसो हेर्दै मलाई किताब किनौँ किनौँ लाग्यो, 1000 रुपियाँ रहेछ त्यसको दाम। मैले 1000 लाएर किनेर मेरो हातमा छ। सायद सात दाजुभाइ ल्याउँ भनेर म आज ल्याउने थिएँ। र त्यो थोरै चाहिँ अन्याय भएको छ, त्यो थोरै अन्याय भएको छ। कटुवाल वंशवाटिका उदयपुरले थोरै अनुमान गरेको छ। हाम्रा चाहिँ वीरबहादुर काका यहाँ हुनुहुन्छ, उहाँले धेरै दुःख गर्नुभएको छ। पूर्व हिमालदेखि पश्चिमका हिमाल, पूर्वको पहाडदेखि पश्चिमको पहाड, पूर्वको तराईदेखि पश्चिमको तराई हिँडेर बन्धुहरूको केही कलेक्सन गर्नुभएको छ। ती वाटिका वंशवाटिका उदयपुर वंशवाटिकाले हाम्रो वीरबहादुर काकालाई पनि सम्मान गरिदिएको भए अझै धेरै खुसी हुने थिएँ म।
युवा क्लब परिषद इटहरी कार्यालयका प्रमुख ओम बहादुर कटुवालज्यूलाई आफ्नो दुई शब्द शुभकामना दिनुहुन म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम यो एकाता हातेमालोले मलाई 2042 साल सम्झिन मन लाग्यो, किनकि त्यो बेला 38-39 सालतिर एक्लो प्रयासमा कोठा कोठै घुम्दै घुम्दै कटुवालहरूलाई जमघट गराउने क्रममा हामीले 2042 सालमा सम्पूर्ण कटुवाल क्षेत्रीय मिलन केन्द्र तदर्थ समिति गठन गरेका थियौँ। त्यसको महासचिव म थिएँ। यो मैले किन भन्न खोजेको हो भने त्यो बेला यसरी एकत्रित हुन पाइँदैन थियो। यहाँ तर्क तर्क कुरा उठे, के उठे, कसो उठे, त्यो बेला पञ्चायतकालीन अवस्था थियो, सङ्गठन गर्न लागे भन्ने थियो। सिर्फ त्यो बेला एउटा उद्देश्य के थियो, कटुवाल दाजुभाइहरू बिच एकता गरौँ, भेटघाट गरौँ। कटुवालहरू अलिकति अगाडि बढेका छैनन्, छन्, बढेका छन्, बढेका छैनन्, यसलाई कसरी अगाडि लग्न सकिन्छ भन्ने कुराकानीमा यसरी बढाइएको थियो। र त्यसलाई गर्दै गर्दै गरिसकेपछि अहिले केन्द्रीय कार्यालयमै त्यो समावेश हुँदै आएको छ। र त्यसमा अलिकति जोडिन आएको कुरो के हो भने ती पहिले भएका कुराहरूलाई किन कसरी गौण अवस्थामा राखिँदै आयो। र अब म सोझै समयलाई लामोतिर भन्न चाहन्न। अब त्यही कटुवालहरू पश्चिमतिर के भन्ने, पूर्व के भन्ने, सङ्ख्या कम भयो भन्ने क्रममा कसैले केसी लेख्ने, कसैले केसी लेख्ने भन्ने क्रममा कसरी गर्न सकिन्छ भन्ने कुरालाई मलाई पनि भित्रैदेखि चस्का लाग्यो, जबकि आज यहाँ तपाईँहरूलाई त्यो कुरो भन्न पाउँदा मलाई खुसी लागेको छ। 2045 सालको थेसिसमा मैले कटुवालहरूको बारेमा थेसिस लेखेँ। मलाई बोल्न दिनुभएकोमा र यो कटुवालहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
यस्तै शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन कटुवाल सेवा समाजका उपाध्यक्ष तथा वंशावली सङ्कलनकर्ता वीरबहादुर कटुवालज्यूलाई छोटोभन्दा छोटो मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्दछु।
बन्धुको अज्ञात स्थितिमा रहेको वंशको वंशावली सङ्कलनको लागि उदयपुर जिल्लाले एउटा चाहिँ सदस्यता, एउटा चाहिँ वंशावली किताब छपाउने सिलसिलामा उदयपुर जिल्लाले एउटा ठुलो कठोर निर्णय गरेर चाहिँ वंशावली सङ्कलन कार्य सुरुवात गर्यो। गर्दै रहँदाखेरि विभिन्न विभिन्न अवरोधहरू, विभिन्न कठिनाइहरूको बावजुद पनि उदयपुरले एउटा ठुलो कठिनाइ उ गरेर पनि झेलेर पनि वंशावली किताब समाजमा बाहिर अहिले तपाईँहरूको हात हातमा जे जस्तो किताब आए तापनि तपाईँहरूको हातमा किताब पार्न उदयपुर सफल भएकोमा म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। जब जगदेव कटुवालको कटुवाल भन्दा लाई नाति पनाति बनाएर चाहिँ लाटे कटुवाललाई चाहिँ जिमाउ कुप्रीमाउ बनाएर चाहिँ किताब लेखियो काठमाडौँको अध्यक्षज्यू यस्तो होइन, डाक्टर भीमेन्द्रज्यू यस्तो होइन, कटुवाल बन्धुहरू यस्तो होइन, यो हुनुपर्छ। यस्तो भए मात्रै कटुवालका हाम्रा चाहिँ अग्रज पितृपुर्खाहरूले हामीले आशीर्वाद दिन्छन् नभए सराप दिन्छन् भनेर पटक पटक मैले भनेको हुँ। तर उपेक्षा गर्दै मेरो बोली लागेन, धेरै विरोध गरेँ, धेरै विरोध गर्दा पनि मेरो केही लागेन। नलागेपछि जस्तो सुकै निक्लिए पनि मैले बोलेको थिएँ तपाईँहरूलाई किताब दिन्छु, म निश्चित रूपले किताब पाउनुहुन्छ, किताब दिन्छु भनेको थिएँ। त्यो टु कटुवाल अथवा छेत्री बाहुन खत्री के कस्तो किताब निक्ल्यो, त्यो किताब आफैमा अनुमोदनकर्ता र चाहिँ ज्ञानी अध्यक्षज्यू जान्नुहुन्छ, म जान्दिनँ, म सङ्कलक हुँ। सङ्कलकले अनुमोदन गर्न दिएको, अनुमोदनकर्ताले कस्तो गरे वीरबहादुरको दोष छैन। तर अहिले भनिन्छ वीरबहादुरलाई, वीरबहादुर कटुवालले धरानमा घर बनायो कटुवाल बन्धुलाई ठगेर भन्ने उद्घोष गरिन्छ र वीरबहादुर कटुवालले 3 लाख पैसा लिएर आयो भन्ने उदयपुरका बन्धुहरूले मलाई दोष लगाइराख्नु भएको छ। मलाई 3 लाख रुपियाँ पैसा दिनुभएको होइन, अध्यक्षज्यू यहीँ हुनुहुन्छ। मैले 1 रुपियाँ पैसा 10 वर्ष मैले 80 पल्ट 80वटा टिकट छन् मेरो, काठमाडौँ मात्रै गएको म समाजमा हिँडेको, पूर्व त कति आएँ कति आएँ भनेपछि मेरो घर कुरो मेरो व्यक्तिगत खर्च गरेर समाजको लागि मैले एउटा अग्रिम भूमिका निर्वाह गरेर मैले ल्याउने व्यक्तित्व हुँ। म भ्रष्टाचार गर्ने, म बन्धु ठग्ने, म ठगी होइन। 19 वर्ष 6 महिना जागिर खाएँ नेपालमा, नेपाल राष्ट्र र नेपाली जनताको सेवा गरेँ मैले। मेरो 1 रुपियाँ घुस, 1 रुपियाँ कुनै हालतमा मेरो पेटमा परेको छैन। बरु म भोको बस्छु, म समाजलाई ठग्न चाहन्न। मलाई चाहिँ सात कुलले मलाई नष्ट भस्य गर्छन्, मलाई त्यस्तो समाजको 1 रुपियाँ पैसा मैले चाहिँ त्यस्तो हिनामिना गरेर खाएँ भनेर तपाईँलाई पनि ठग्छु त्यस्तो खानुभयो भने। तपाईँको इज्जत होइन, दुई हात र दुई खुट्टा दुई पाखुरा बजाएर खानुहोस्, तर घुस र चाहिँ पेस गरेर चाहिँ अर्काले ठगी गरेर चाहिँ नखानुहोस् भन्ने म तपाईँहरूलाई यो सुझाव पनि दिन चाहन्छु।
त्यसै शुभकामना मन्तव्य दिनुहुन आजका विशिष्ट अतिथि सप्तरी जिल्ला सिडिओ कृष्णबहादुर कटुवालज्यूलाई छोटो शब्दमा आफ्नो स्वागत मन्तव्य, शुभकामना मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्दछु।
र म धेरै कुरा सुने यहाँ, धेरै असन्तुष्टि पनि आए, राम्रा कुरा आए, नराम्रा कुरा आए। यही हो वास्तवमा घरभित्र बसेपछि सँगै सुतेपछि खुट्टा लाग्छ, चित्त बुझ्दैन, झगडा हुन्छ, तैपनि घर छोड्न सकिन्न। भन्नुको अर्थ के भने हामी परिवारका मान्छे हौँ, घरका मान्छे हौँ, हामीमा विवाद हुन सक्छन्, झगडा हुन सक्छन्, तर घरको कुरो घरमै रहन्छ। यसले हामीलाई सिकाउँछ। तपाईँ केही पनि बोल्नु भएन, विचारहरू प्रवाह गर्नु भएन अथवा कसैलाई केही भन्नु भएन भने तपाईँको कुरा सुन्दैन कसैले। विचार मन्थन गरेर विवाद पनि आउनै पर्छ, यो राम्रो कुरा हो। हिजो हामी खोटाङको गाउँमा थियौँ, हलो जोत्थ्यौँ, कति ओखलढुङ्गा हुन्थ्यो, कोही भोजपुरमा हुन्थ्यो, कोही शङ्खसरमा हुन्छ, कोही तेह्रथुममा, कोही इलाममा हुनुहुन्छ। यहाँ पुराना मान्छे पनि देखिरहेको छु मैले। यहाँसम्म आयौँ नि त हामी, झगडा गर्दा गर्दै विवाद हुँदा हुँदै पनि थुप्रै किताबहरू आएछ नि त। कसैले कटुवा लेखेछ, कसैले कठुवा लेखेछ, कसैले कटुवा मात्रै लेखेछ, के बिग्रियो? हामीले त्यत्रो ठुलो स्वर गर्नै पर्दैन। यो आयो नि त कुरा आउँदैछ, हामी सम्हालेर खोज्दैछौँ। हिजो कटुवा कहाँ हराएको थिए, कमसेकम रुक्मण दाईको प्रधान सेनापति नाम आयो, हामी गर्व लाग्यो हामीलाई कि आज कमसेकम नेपाल अधिराज्यमा कटुवाल भन्दाखेरि शिर झुकाउनु परेको छैन अहिले। अब हामीले त्यही पाइलालाई पछ्याएर अब हाम्रो राजनीतिमा हस्तक्षेप हुनु पऱ्यो।
राजनीतिक रूपमा चाहिँ हाम्रो छोरा छोरा नातिहरूलाई चाहिँ उठाउनु पर्यो, पढाइमा ध्यान दिनु पर्यो, राम्रो बोर्डिङमा पढाउनु पर्यो, राम्रो शिक्षा दिनु पर्यो, जसले गर्दा देश विदेशमा चाहिँ उसले चाहिँ पहुँच राख्न सकोस्। त्यो तर्फ ध्यान दिउँ न। कोही बिजनेसमा लागौँ, कोही व्यापारमा लागौँ, कोही शिक्षामा लागौँ, कोही सामाजिक क्षेत्रमा लागौँ, कोही राजनीतिक क्षेत्रमा लागौँ, यो पो त हामीले गरेर हामी घरभित्र सधैँ रुमलिने होइन। उसले के गरौँ, उसले के गरौँ, झगडा गरौँ भन्ने कुरा छोडिदिनुहोस्। त्यो कुरा पोजिटिभ भएर, अत्यन्तै सकारात्मक भएर हामीले के गरौँ भन्ने सोचौँ। यहाँ भने भाइहरूले केही त गरौँ, हामी नगरेर कसले गर्छ? त्यो पनि लागौँ। हाम्रो परिवार सघाउनु पऱ्यो। परिवार, प्रत्येक घरका विद्यार्थीहरू, प्रत्येक घरका बच्चाहरू, छोरा होस् या छोरी, त्यो सक्षम होस् पढ्नलाई, उसको एकदम ज्यानदार होस्, उसलाई पढ्ने वातावरण हामी बनाऊँ, वातावरण सिर्जना गरौँ हामी। अनि पो हामी गर्नु गर्न लायक हुन्छौँ त। हामी पढाउनु नपढाउने, त्यही सधैँ हलो र कोदालो कुरा गर्ने, अनि माथि नउठ्ने, ठुलो छाती नबनाउने कसरी हुन्छ प्रगति? प्रगति गर्नु त उच्च छाती हुनुपर्छ, धेरै कुरा सहनुपर्छ, समुद्र हुन सक्नुपर्छ। समुद्रमा सारातिरका खरेहरू आउँछन्, खरे आए पनि समुद्रमा के हलचल गर्दैन। तपाईँ दुई गाग्रो पानी झिक्नुहोस्, समुद्रमा के फरक पर्दैन। त्यस्तो खालको वातावरण बनाउँ। हामी अलिक ठुलो सोचले, ठुलो छातीले अगाडि बढौँ भन्ने चाहन्छु म। यति कुरा जोडेँ मैले। म अर्घाखाँचीको सिडिओ थिएँ। अर्घाखाँचीबाट मेरो चाहिँ यहाँ क्रिटिकल अवस्थामा 5 जना मान्छेको मृत्यु भएको थियो सप्तरीमा। त्यो बेलामा चाहिँ मलाई 23 गते घटना घट्यो, 25 गते राति म यहाँ आइपुगेँ। त्यो बेला यो हाम्रो कटुवाल हातेमालोको भाइहरू हुनुहुन्छ, कतारतिर कता हुनुहुन्छ, उहाँले मलाई फोन गर्नुभएको थियो। उहाँले धेरै बधाई पनि दिनुभयो मलाई र उहाँले हामी यो काम गर्दै हुनुहुन्छ भन्नुभएको थियो। त्यसको साकार रूप चाहिँ आज यहाँ देख्न पाएँ। र ती भाइहरू जो विदेशमा बसेर पनि हाम्रा दाजुभाइप्रति अत्यन्तै अनुगृहित भएर हामीलाई जुन सपोर्ट गर्दै हुनुहुन्छ, विद्यार्थी पढाउने, कटुवाल दाजुभाइलाई माथि उठाउने, केही गरौँ भन्ने भावना राख्ने उहाँहरूलाई हामी एकपल्ट यहाँदेखि ताली बजाएर उहाँहरूलाई धन्यवाद दिउँ। सबैले ताली बजाइदिउँ एकपल्ट उहाँहरूको लागि। र यही नै हो हातहरू भनेको, हातेमालो भनेको यही हो। तपाईँलाई लड्दा चोट लाग्दा मलाई दुख्नुपर्छ, मलाई चोट लाग्दा तपाईँलाई दुख्नुपर्छ। यो हो मानवता, यो हो धर्म, यो हो जात, यो हो दाजुभाइ भनेको त्यो हो। दुःखमा पर्दा र सुखमा पर्दा दुइटैमा साथ दिने, मर्दा र पर्दा भन्छौँ। मर्दा भनेको मलामी, पर्दा के पर्दा भनेको मलामी, अर्को जन्ती। सुखमा जन्ती, मर्दामा दुःखमा मलामी। यो चाहिँ हामीले यही भावनाबाट प्रेरित हुनुपर्छ। हामीले रित्तै आएको रित्तै जाने हो, हामी थाहा छ हामीलाई। लड्नु पनि धेरै ठिक छैन, सही कुरामा लडौँ, राम्रो कुरामा विचार प्रवाह गरौँ, छलफल गरौँ, डिस्कस गरौँ, तर अनावश्यक कुराहरूमा हामी नजाउँ। एकदमै भावनात्मक रूपमा हामीले एकअर्कामा सहयोग गर्न सक्यो भने हाम्रो बिस्तारै बिस्तारै नाम आइरहेको छ भन्छु म त। अहिले कटुवालहरूको नाम बिस्तारै आएकै छ। त्यसकारण अझ आउनको लागि हामीले के गर्नुपर्छ? समाजसेवा हामीले कसरी गर्ने, हामीले सङ्गठन कसरी गर्ने, अझै राम्रो किताबहरू, अझै म त भन्छु अघि हाम्रो जीसी साहबले भन्दै हुनुहुन्थ्यो रिसर्च गरौँ, पिएचडी गर्नुहोस्। हाम्रा अझै इतिहास के हो? म अर्घाखाँची के भन्छ यो दार्चुला र हुम्लाको सिडिओ हुँदाखेरि मैले त्यहाँ थोरै मान्छेलाई बुझाएको थिएँ, हाम्रो इतिहास त्यहाँबाट सुरु भएको छ। म त चाहिँ मानसरोवर गएँ, कैलाश पर्वत र मानसरोवर गएँ त्यो हुम्लाको सिडिओ हुँदा हाम्रो इतिहास त्यहाँबाट आएको छ। म अलिकति जोड्न खोजेँ, यो हामी चाहिँ दारेमष्ट हाम्रो कुलदेवता, र म अलिकति कन्फ्युज छु। हाम्रो कृष्णवर दाई धामी हुनुहुन्छ हाम्रो माध्यमको, उहाँ एकदम विशिष्ट लाग्छ मलाई, उहाँ कैरोमा धेरै कुरा भन्नुहुन्छ, उहाँसँग बसेर लामो कुरा गर्न खोजेको छु, मैले भ्याएको छैन। त्यहाँ चाहिँ के भन्दो रहेछ भने आदि बारा मामा, भान्जो दारेमष्ट। आदि बारा भनेको बराह रूप, जस्तो बराह क्षेत्रमा बराह रूप हाम्रो मामा हो भने भान्जो चाहिँ दारेमष्ट हो। एक्चुअल हाम्रो कुलदेवता चाहिँ के हो? दारेमष्ट हो कि बारा आदि बारा हो? यो कुरो क्लियर छैन। हामीले कुल पूजा गर्दाखेरि, हामीले कुलको दियो बाल्दाखेरि हामीले के गर्नुपर्छ? कसको पूजा गर्ने? बराह भनेको विष्णु भगवान हो, अनि दारेमष्ट भनेको भान्जो के हो? त्यो यहाँ तपाईँ थाहा पाउनुपर्छ, इतिहास थाहा पाउनुपर्छ। हामी अब झगडा गर्ने होइन कि हामी के हो थाहा पाउनु पऱ्यो क्या पहिला। अनि मैले त्यो मानसरोवर जाँदा के देखेँ भने त्यहाँ सुदूरपश्चिममा मष्ट देवता पूजा हुन्छ, त्यहाँ माडो भन्ने हुन्छ एउटा, त्यहाँ सबै मन्दिरहरूमा चाहिँ माडो भन्ने मन्दिरमा चाहिँ मष्ट देवता पूजा हुन्छ। अधिकांश मान्छेहरू दारेमष्ट मान्छ त्यहाँ। र त्यहीँबाट आएको देखेँ हामी जस्तो यो इन्डियाको उत्तराखण्ड, पिथौरागढ र पिलिभित, पहेँली भित्ती भन्छ हाम्रोतिर मान्छेले पिलिभित, त्योबाट आएको देखिन्छ। त्यसै पूर्व हुँदै हाम्रो अरुणाचल प्रदेशसम्म जस्तो चाहिँ हरिभक्त कटुवालहरू त्यहाँबाट हामी आउँदा आउँदै यता धनकुटा हुँदै उहाँहरू आसाम डिब्रुगढमा पुग्नुभयो र अरुणाचलसम्म हाम्रो कटुवालको देखिन्छ र लगभग लगभग पहाडमा बस्ने मान्छेहरूको इतिहास त्यो उत्तराखण्डबाट देखिन्छ। अब त्यो यो चाहिँ बहसको विषय हुन्छ, इतिहासको विषय हुन्छ, त्यस्तोमा जान्नु।
मैले भन्न खोजेको कुरा के हो भने त्यो मस्त देवताको पूजा चाहिँ त्यहाँ पनि हुन्छ र हाम्रो विशेष हाम्रो पहिचान छ क्या। अहिले पनि तपाईँको त्यो मानसरोवरमा धामीहरू पगरी लाएर माथि यो के के बाँधेर फेटा बाँधेर त्यहाँ चाहिँ अब कसैले ढाङ्ग्रो ढोल बजाउँदै गएको देखिन्छ। तर हाम्रो चाहिँ फेरि यो घन्टी र चम्मर त्यो पनि देखिन्छ त्यहाँ। त्यो कल्चर हाम्रो त्यहाँबाट आएको छ। र सबै कुरा हेर्दै गयो भने त्यो अछाम, दार्चुला, बझाङ, बाजुरा अनि कर्णालीको हुम्ला, जुम्ला, कालीकोट, मुगु, योमा चाहिँ सबै त्यो इतिहास चाहिँ हामी ठ्याक्कै आएको देख्छु क्या मैले। हामी त्यहीँबाट आएको छौँ भने त्यो सिन्जा प्रदेश भने हाम्रो होमो के भन्छ जुम्लाको चाहिँ सिन्जा उपत्यका छ र हाम्रो कटहल इतिहास छ। त कटहल ठ्याक्कै यही हो भन्ने देखिँदैन।
सेवा समाजका अध्यक्ष गोपाल कटुवालज्यूलाई केही शुभकामना मन्तव्य दिनुहुन म हार्दिक अनुरोध गर्दछु।
यो जुन कार्यक्रम गर्नुभयो यसलाई सबैभन्दा पहिले यो 2074 साल हामी कटुवाल परिवार लगायत सबै अरू अन्य जातहरूकाले पनि यसलाई माया प्रेरणा, यसको काम प्रगति उन्नति होस्, सबैभन्दा पहिला शुभकामना दिन चाहन्छु। आज म काठमाडौँ थिएँ, मलाई पहिला जानकारी गराउनु भयो यो कटुवाल एकता समाजले कि दाइ तपाईँ प्रमुख अतिथि भएर आइदिनु पर्यो भन्नुभएको थियो। 10-15 दिन अगाडि मलाई जानकारी नगराएको होइन। ठिक आज 9 गते हाम्रो माननीय आदरणीय दाइ रुक्माङ्गद कटुवाल उहाँले साधारण सभा उहाँले रुक्माङ्गद ट्रस्ट भनेर खोल्नु भएको छ। आज काठमाडौँमा विद्वान राजनीतिक दलका वरिष्ठ नेता बाहेक, राजनीतिक दलका नेताहरू बाहेक काठमाडौँमा रहनुहुने विद्वान विद्युत बौद्धिक वर्गका अगुवाहरू आज त्यहाँ उपस्थित छन्। उनीहरूले देख्छन् त्यहाँबाट ड्यासमा रुक्माङ्गद कटुवाल पढ्छन् उनीहरूले। आखिर कसको नाम छ त्यहाँ? कटुवालको नाम छ, गौरव छ। म हृदयदेखि रुक्माङ्गद कटुवाललाई आदर गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। मलाई उहाँले भाइको यस संस्थामा आजीवन सदस्य हुनुहुन्छ, सम्मान गर्ने कार्यक्रम रहेको छ, बस्नुपर्छ। उहाँको सचिव जगत कटुवाल हुनुहुन्छ। उहाँले त्यो दिन कतै कार्यक्रम बनाएको भए नबनाउनु, बस्नुपर्छ भन्नुभएको थियो 5-7 दिन अगाडि। म अस्ति भर्खरै 4 दिन अगाडि साधारण उहाँको घरमा गएको थिएँ, त्यही कुरा गर्नुभएको थियो। हुन्छ दाइ भने बस्ने निर्णय थियो मेरो, सम्मान गर्ने भन्ने कार्यक्रम थियो त्यहाँ। हिजो बेलुका डम्बर सीताराम भाइसँग मेरो कुरा भयो टेलिफोनबाट, तपाईँ आउने कि नआउने भन्नुभयो। मैले भने अलिक गाह्रो छ, यहाँ पनि बस्नुपर्ने, कसैबाट प्रमुख अतिथि आतिथ्य गराएर कार्यक्रम सञ्चालन गर्दा हुन्छ कि भनेर उहाँलाई भने, होइन आउँदा राम्रो हो, आइदिए बेस हुन्थ्यो भनेर उहाँले कुरा गर्नुभयो। मैले बेलुकै निर्णय गरेँ कि दाइलाई फोन गरेँ, दाइ म त यस्तो यस्तो दाजुभाइहरूको एउटा कार्यक्रम रहेको छ, हातेमालो कार्यक्रम, त्यहाँ पुग्नुपर्ने आवश्यक ठाने म जान लागेँ भन्नु भने, ल अर्को दिन त्यस्तो मौका पारेर गरौँला भन्नुभयो। अनि बेलुकै मैले फेरि टिकट भने, टिकट पनि भेट्यो। म बिहान 6:30 बजे एयरपोर्ट आएँ, 7:30 बजेको फ्लाइट थियो, प्लेन डिले भएर ठ्याक्कै 11:30 बजे उडायो। आउँदा आधी 15-20 20-25 मिनट लाग्यो, घरमा एकछिन बसेँ अनि तुरन्त आएँ। थोरै ढिलो हुन गयो, यहाँहरूसँग क्षमा पनि माग्न चाहन्छु, त्यो मेरो कारणबाट थिएन। र सबैभन्दा म पहिला यहाँहरूलाई के भन्न चाहन्छु भने, हामी कटुवालहरू पूर्व पश्चिम मेची महाकाली जहाँ रहे पनि या अन्य विदेशमा बस्ने दाजुभाइहरू भए पनि हामी कटुवाल माण्डव गोत्रोथरी जातिका कटुवालहरू हौँ। यो हामीले कहिल्यै भुल्नु हुँदैन, कहिले बिर्सिनु हुँदैन। पहिलो र कटुवालमा हुनुपर्ने गुण के के हुनुपर्छ, कटुवालले गर्नुपर्ने काम कर्तव्य के के हुनुपर्छ, त्यो विषयलाई हामीले परिपालना गर्नुपर्छ, पर्दैन। हामी ठाडो स्वभावमा, ठाडो भाषामा, अहम भावनामा, घमण्ड भावनामा एउटा दाजुभाइले अर्को दाजुभाइलाई तल खसाल्ने भावनामा हिँड्दा हामीलाई फाइदा हुन्छ? हुन्छ भने गरौँ, होइन भने आफूले मान्नुपर्ने मान्छेलाई शिर निहुराइदिँदा के बिग्रिन्छ? हाम्रो जान्छ के? हामीले मान्नुपर्ने दाजुभाइ, हाम्रा कटुवाल दाजुभाइहरू भए, हामीले मान्नुपर्ने दाजुभाइ रहेछन् भने उहाँलाई हात जोडेर हृदयदेखि हामीले नमन गर्दा हामी साना हुन्छौँ, हाम्रो नोक्सान हुन्छ, त्यो किन नगर्ने? अनि एकले अर्कालाई खसाल्ने, एकले अर्कालाई नचाहिँदो बोल्ने, यो भावना दाजुभाइमा उत्पन्न भयो भने त्यो समाज के हुन्छ? त्यसले के विकृति ल्याउँछ? यी कुराहरू हामी दाजुभाइमा सबैभन्दा पहिला परिपालना गर्नुपर्छ। हामीले आदर गर्न सिकौँ बाबा, दाजुभाइका निमित्त हामीले आदर सत्कार गर्न सिकौँ पहिला। आज त्यो वंशावलीको बारेमा विचार विमर्श गर्ने समय होइन, यो त्यसको निमित्त बोलाएको हो जस्तो पनि मलाई लाग्दैन। तैपनि मैले कुराहरू थियो, दुईटा कुराहरू मैले भन्नुपर्छ। यसमा काम गर्ने विषयमा थोरै अप्ठ्यारो आएकै हो। अघि रामजनक आरबी कृष्ण कटुवाल उहाँहरूको बारेमा थोरै टिप्पणीहरू पनि भयो। रामजनक कटुवाल व्यक्ति हुन्, व्यक्तिको आलोचना गरेर के फाइदा? आरबी कटुवाल व्यक्ति हुन्, व्यक्तिको आलोचना गरेर के फाइदा? तर महासचिव, उहाँको पद समाजको महासचिव, उहाँको पद समाजको वरिष्ठ उपाध्यक्ष, उहाँहरू दुईजनाको पदलाई मानेको, पदलाई कुरा गरेको हो जस्तो लाग्छ मलाई। हो, त्यसो भए कुरा गरेको हो भने, पदलाई कुरा गरेको हो भने त्यसमा रामजनक र आरबी कटुवालको मात्रै दोष छैन, उनीहरू त व्यक्ति हुने। हामी रिसर्च गरिराख्ने, वीरबहादुर दाइले 2 वर्ष लगाए पनि यो किताब अपूर्ण छ, पूर्ण छैन, यो पुरा भएकै छैन। अझै हामीले 3 सेक्सनमा यसलाई विभाजन गरेर चाहिँ हाम्रा टोली पठाउनुपर्छ। यो पहिला भयो, दोस्रो, तेस्रो, त्यस पछाडि मात्रै पूर्ण पाउला किताबले। यो अपूर्ण छ, यो पुरा छैन। कसैका नाम छुटेको छ, कसैका गोत्रो के अरे छुटेको छ। जस्तै केसीको कुराहरू आयो अघि, केसी कटुवालका पावामा मरे, सानो बुढो बच्चा कहीँ खड्का बुढा थुकी घिमिरे भण्डारी कहीँ गएर उसका मामलीमा गएर बस्यो। ऊ ठुलो हुँदै गयो, ठुलो हुँदै गएपछि उसको के नाम हो भन्दा भण्डारी, भण्डारीको बानी थियो भण्डारी। त्यहाँ गएर हुर्केपछि ऊ ठुलो भएपछि बिहादान भयो, के भयो, अब उसको त थारी जात चाहियो, कटुवाल त उसलाई थाहा छैन, सानैमा टुरोमा गएर बसेको। अब उसले के लेख्यो? भण्डारी लेख्यो। र यहाँहरू सबैलाई भेटघाट भएको छ र पत्रकार भाइहरू पनि यहाँ अगाडि सामान्य हुनुहुन्छ। यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरा दुईटा कुराहरू यहीँ अन्त्य गर्दै यहाँहरूलाई मैले आफूले आदरणीय आदर गर्दै यहाँहरू सबैलाई नमन गर्दै नमस्कार गर्न चाहन्छु। धन्यवाद, धन्यवाद।
टाढा टाढाबाट पाल्नुभएका हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथिहरूलाई हामीले केही मायाको चिनो प्रदान गर्ने जमर्को गरेको छौँ। सो मायाको चिनो ग्रहण गर्न म हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि र लाई अनुरोध गर्दै यो मायाको चिनो वितरण गर्नुहुन म यस कटुवाल हातेमालो एकता समाज नेपालको अध्यक्षज्यूलाई तथा यस कार्यक्रमको सभापतिज्यूलाई अनुरोध गर्दछु। मायाको चिनो, सानो मायाको चिनो दिने निर्णय गरेका छौँ र सो मायाको चिनो लिइदिनु हुन हाम्रा बेबिलोन सेकेन्डरी स्कुलका हाल अहिले नृत्य गर्ने भाइ बहिनीहरूलाई यहाँ उपस्थित गराउन चाहन्छु।
सम्पूर्ण मान्यजनहरूलाई फेरि पनि यो 2074 सालको शुभकामना दिन चाहन्छु। यो कटुवाल हातेमालो तपाईँहरूको अब घर दैलोमा आउनेछ। हाम्रो कटुवाल हातेमालो एकता समाजको सदस्यता बनिदिनु हुन अनुरोध गर्दछु।
आउँदा दिनहरूमा, आउँदो तिहारमा यो कटुवाल हातेमालो समाजबाट यसका सदस्यहरू तपाईँहरूको घर दैलोमा देउसे भैलो कार्यक्रम लिएर आउनेछन्। यसलाई तपाईँहरूले ठुलो सहयोग गरिदिनु हुन्छ भन्ने ठुलो आशा राखेको छु। र सम्पूर्णलाई आज यस हलमा यसरी हामीलाई यो हातेमालोलाई साथ दिएर अहिलेसम्म आफ्नो काम थाती राखेर हाम्रो नियमतालाई पालिदिएर हरेक दुःख सुख बाँडिदिनु भएकोमा फेरि पनि शुभकामना दिन चाहन्छु। मलाई यो स्टेजसम्म मलाई अध्यक्षता बनाइदिनु हुने विदेशबाट बसेर, नेपालबाट बसेर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि शुभकामना दिन चाहन्छु। र आज नयाँ समिति, कार्य समिति बन्नेछ। त्यो नयाँ समितिलाई अग्रिम शुभकामना व्यक्त गर्दै आजको सभा यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।